के यस अनन्त ब्रह्माण्डमा हामी मानव मात्रै छौँ कि अँध्यारोमा लुकेर कोही हाम्रा हरेक कदमहरूलाई नियालिरहेको छ? यो यस्तो प्रश्न हो जसले आदिमकालदेखि मानव सभ्यतालाई तर्साउँदै र आकर्षित गर्दै आएको छ। तर अब यो प्रश्न केवल विज्ञान कथा, हलिउड सिनेमा वा काल्पनिक उपन्यासमा मात्र सीमित रहेन। अमेरिकी रक्षा मन्त्रालय, पेन्टागन र स्पेस एजेन्सी नासाले संयुक्त रूपमा इतिहासकै सबैभन्दा ठुलो डकुमेन्ट बम फोड्दै पृथ्वीको आकाश र अन्तरिक्षमा अज्ञात, अत्याधिक विकसित र गैर मानवीय प्रविधिको उपस्थिति रहेको आधिकारिक रूपमा स्वीकार गरेका छन्। गत मे 8, 2026मा पेन्टागनको कडा सुरक्षाबीच राखिएका तिजोरीहरूबाट 160 भन्दा बढी टप सिक्रेट फाइल, खौफनाक अडियो टेप र उच्च गुणस्तरका सैन्य भिडियोहरू एकै झड्कामा डिस्क्लासिफाई अर्थात् आम जनताका लागि खुल्ला गरिएका छन्। यी फाइलहरू कुनै इन्टरनेटमा बनिएका मनगणन्ते कथा वा कन्सपिरेन्सी थ्योरी होइनन्, बरु अन्तरिक्ष यात्रामा गएका देशका हिरो, एस्ट्रोनट र आधुनिक युद्ध विमानका कमान्डरहरूको लिखित तथा मौखिक गवाही हुन्। यस सनसनीपूर्ण खुलासाले दशकौंदेखि संसारभरिका सरकारहरूले लुकाएर राखेको त्यो अँध्यारो सत्यलाई विश्वसामु छताछुल्ल पारिदिएको छ, जसले मानव इतिहासको पानालाई सधैँका लागि बदल्ने निश्चय छ। कथा सुरु हुन्छ सन् 1969 जुलाई महिनाबाट, जब नासाको अपोलो 11 मिसनका दुई अन्तरिक्ष यात्री निल आर्मस्ट्रङ र बज अल्ड्रिन चन्द्रमाको सतहमा पहिलो पाइला टेक्ने तयारीमा थिए। इतिहास रचिने खुसियालीमा संसारभरिका करोडौँ मानिसहरू टेलिभिजन स्क्रिनमा आँखा गाडेर बसिरहेका थिए। तर चन्द्रमाको त्यो निष्पक्ष अँध्यारो र शून्य गरिदिने अन्तरिक्षको सन्नाटामा निल र बज एक्ला थिएन। हालै सार्वजनिक भएको फाइल र नासाको ओरिजिनल अडियो रेकर्डिङ अनुसार उनीहरूको स्पेसक्राफ्टको ठिक बगलमा एउटा तीव्र चम्किलो लेजर बिम जस्तो प्रकाशले लगातार उनीहरूलाई पछ्याइरहेको थियो। अन्तरिक्ष जस्तो संवेदनशील ठाउँमा अचानक अज्ञात वस्तु देख्दा बज अल्ड्रिन निकै हतोत्साहित र त्रसित भएका थिए। तर अन्तरिक्षको त्यो नियम नै यस्तो थियो कि यदि उनले रेडियोमा सिधा उडन तस्करी अर्थात् युएफओ देखेको कुरा बताएको भए धरतीमा बसेका कमान्डरहरूले उनलाई मानसिक रूपमा अनफिट घोषित गरेर मिसन बीचमै रद्द गर्न सक्थे। यो अमेरिकाको नाकको सवाल थियो। त्यसैले अल्ड्रिनले निकै चलाखीपूर्वक एउटा कोड वर्ड प्रयोग गर्दै पृथ्वीको मिसन कन्ट्रोललाई सोधे, हाम्रो S4B rocket panel हामीभन्दा कति टाढा छ? SB4 उनीहरूको स्याटर्न 5 रकेटको त्यो हिस्सा थियो जो लन्चको केही समयपछि अलग्गिएको थियो। तर वेस्टर्न कन्ट्रोलले राडर चेक गरेर दिएको जवाफले स्पेसक्राफ्टभित्रका यात्रीहरूको दिमाग हलबलाइदियो, रिङ्गाटा चल्ने स्थिति बनाइदियो। वेस्टर्नले भन्यो, तपाईँको S4B panel तपाईँहरूभन्दा 6000 नटिकल माइल अर्थात् लगभग 11,000 किलोमिटर टाढा छ। यसको अर्थ स्पष्ट थियो, झ्याल बाहिर उनीहरूसँगै सँगसँगै उडिरहेको वस्तु उनीहरूको रकेटको हिस्सा थिएन। त्यो अर्कै कुनै अज्ञात र अदृश्य शक्ति थियो। दुवै अन्तरिक्ष यात्रीले रेडियोमा यसबारे थप कुरा नगर्ने निर्णय गरे र यो रहस्य वर्षौंसम्म उनीहरूको छातीमै दफन रह्यो। नासाले यसलाई दशकौंसम्म बरफको टुक्रा वा अप्टिकल इल्युजन भनेर टारिरह्यो। तर 2026को यो दस्तावेजले अल्ड्रिनको दाबी सत्य भएको आधिकारिक छाप लगाएको छ। अन्तरिक्षमा युएफओ देखिने क्रम अपोलो 11 भन्दा पहिले अर्थात् सन् 1965को जेमिनाई 7 मिसनमा पनि देखिएको थियो। अन्तरिक्ष यात्री फ्र्याङ्क बोम्यानले वेस्टर्न कन्ट्रोललाई अचानक सन्देश पठाएका थिए, हाम्रो स्पेसक्राफ्टको देब्रेतिर एउटा बोगी अर्थात् सैन्य भाषामा अज्ञात र सम्भावित दुश्मनको विमान देखिएको छ। नासाले तुरुन्तै त्यसलाई रकेटको बुस्टर भन्दै कुरा दबाउन खोज्दा बोम्यानले कडा शब्दमा जवाफ फर्काएका थिए, होइन, मलाई मेरो बुस्टर रकेट पनि प्रष्ट देखिँदैछ र त्यो बोगी पनि देखिँदैछ, यी दुवै बिल्कुल फरक कुरा हुन्। त्यस्तै सन् 1972को अपोलो 17 मिसन, मानव जातिले चन्द्रमामा गरेको अन्तिम मिसनमा अन्तरिक्ष यात्री ज्याक स्मिथले अन्तरिक्षको सन्नाटाबीच अचानक एउटा भयानक आतिशबाजी जस्तो रहस्यमय चमक देखेका थिए। अडियो ट्रान्सक्रिप्टमा उनको डराएको आवाज सुनिन्छ।
बाहिर त अमेरिकाको स्वतन्त्रता दिवस 4 जुलाईको पटाका पड्काए जस्तै नजारा देखिँदैछ। तथ्यहरूले के देखाउँछ भने सन् 1957मा सोभियत सङ्घले पहिलो सेटेलाइट स्पुत्निक अन्तरिक्षमा पठाएपछि अमेरिकामा ठूलो त्रास फैलिएको थियो। अमेरिकी नागरिकहरू आकाशमा जे देखे पनि सोभियत सङ्घको आणविक हतियार ठानेर डराउँथे। तर अमेरिकी गुप्तचर एजेन्सी एफबीआईलाई भित्री रूपमा अर्कै कुरा थाहा थियो। सन् 2026मा सार्वजनिक भएको सन् 1957को एउटा गुप्त सोधपुछ रिपोर्ट अनुसार एक विश्वसनीय चस्मदिद अर्थात् साक्षीले जमिनबाट एउटा विशालकाय गोलाकार यान बिना कुनै इन्जिनको आवाज पलक झपक्दै आकाशमा गायब भएको दावी गरेका थिए। एफबीआईले उक्त व्यक्तिको ब्याकग्राउन्ड चेक गरेर घन्टौँ सोधपुछ गर्यो, तर रिपोर्टलाई कचराको डिब्बामा फाल्नुको सट्टा टप सेक्रेटको मोहर लगाएर 70 वर्षसम्म लुकायो। कारण प्रष्ट थियो, अमेरिकी सेना र खुफिया एजेन्सीलाई थाहा थियो कि त्यो प्रविधि न त अमेरिकासँग थियो न सोभियत सङ्घसँग। यदि यो कुरा जनतामा गएको भए देशमा हाहाकार मचिने थियो र सरकारको नियन्त्रण गुम्ने खतरा हुन्थ्यो। 60 र 70को दशकमा राडर खराब भएको वा पाइलटको आँखाको भ्रम भएको भन्दै सत्यलाई दबाउन सजिलो थियो। तर आज हामी 21औँ शताब्दीको अत्याधुनिक प्रविधिको युगमा छौँ। वर्तमान समयमा अमेरिकी सेनासँग अत्याधिक विकसित इन्फ्रारेड क्यामेरा, FLIR, advance Sen र MQ-9 reaper जस्ता घातक ड्रोनहरू छन्। यी अत्याधुनिक सैन्य मेसिनहरूले कैद गरेका प्रमाणहरूले आजको आधुनिक विज्ञान र भौतिक शास्त्रकै धज्जी उडाइदिएका छन्। ताजा सार्वजनिक गरिएका दस्तावेजहरूमा सन् 2022 र 2024का दुई सैन्य भिडियोहरूले वैज्ञानिकहरूलाई समेत छाँगाबाट खसालेका छन्। सन् 2024मा युएस इन्डो पेसिफिक कमान्डको रिपोर्ट अनुसार जापानको आकाशमा एउटा फुटबल आकारको वस्तु स्थिर उडिरहेको रेकर्ड गरियो। अचम्मको कुरा, उक्त यानको न त कुनै पखेटा थियो, न जेट इन्जिन वा रोटर, न त त्यसको पछाडिबाट कुनै धुवाँ नै निस्किरहेको थियो। त्यसैगरी पश्चिम एसिया अर्थात् इराक सिरियाको आकाशमा अमेरिकी ड्रोनहरूले तीव्र गतिमा मडारिरहेका सेता चम्किला धातुका गोलाहरूको भिडियो कैद गरे, जसमा कुनै स्पष्ट प्रोपल्सन अर्थात् धकेल्ने प्रणाली नै थिएन। यी अज्ञात यानहरू सैन्य राडरमा ट्र्याक हुँदाहुँदै अचानक सुपरसोनिक ध्वनिको भन्दा तीव्र गतिबाट सिधै 90 डिग्रीको मोडमा घुम्ने गर्छन्। आजको भौतिक शास्त्र अनुसार यो पूर्ण रूपमा असम्भव र ज्यान लिने खालको हुन्छ। जब कुनै तीव्र गतिको वस्तु अचानक मोडिन्छ तब त्यहाँ जी फोर्स अर्थात् गुरुत्वाकर्षण बलको दबाव पैदा हुन्छ। संसारकै सबैभन्दा उत्कृष्ट फाइटर पाइलटहरूले पनि विशेष सुट लगाएर बढीमा 9 जीसम्मको दबाव मात्र सहन सक्छन्। तर यी रहस्यमय यानहरू जुन गतिमा 90 डिग्रीमा मोडिन्छन् त्यसबाट सयौँ जीको भयानक दबाव पैदा हुन्छ। यति धेरै दबावमा पृथ्वीको कुनै पनि मानिसको हड्डी क्षणभरमै धुलो बन्छ र संसारको सबैभन्दा बलियो फलाम वा टाइटेनियमबाट बनेको मेसिन पनि हावामै टुक्रा टुक्रा भएर डढ्छ अथवा उड्छ। अझ अचम्मको कुरा के छ भने अब अमेरिकी फाइटर जेटहरूले यी वस्तुहरूमाथि टार्गेट लक गर्ने प्रयास गर्छन्, तब यी यानहरूले जेटको सम्पूर्ण अत्याधिक राडर र हतियार प्रणालीलाई नै पूर्ण रूपमा जाम गरिदिन्छन्। यसै कारणले गर्दा पेन्टागनले अहिले आधिकारिक रूपमा UFO unidentified flying object शब्दलाई हटाएर UAP unidentified anomalous phenomena नाम दिएको छ। यसको पछाडि एउटा गम्भीर सैन्य र मनोवैज्ञानिक रणनीति लुकेको छ। वास्तवमा UFO शब्दसँग एउटा सामाजिक कलङ्क वा मजाक जोडिएको थियो। कसैले UFO देख्यो भन्दा मानिसहरू हरियो रङको एलियन वा मानसिक भ्रम भनेर जिस्क्याउँथे। यसको सबैभन्दा ठुलो घाटा सेनालाई भइरहेको थियो। सेनाका फाइटर पाइलटहरूले आकाशमा केही अनौठा वस्तु देखे पनि आफ्नो मानसिक सन्तुलनमाथि प्रश्न उठ्ने र जागिर जाने डरले रिपोर्ट गर्दैनथे। यही डर हटाउन सरकारले यसलाई UAP नाम दियो, जसले गर्दा पाइलटहरू अहिले खुलेर आफ्ना रिपोर्टहरू दर्ता गराइरहेका छन्। यस नयाँ नाममा सबैभन्दा डरलाग्दो शब्द हो असामान्य अर्थात् एनोमलस। पहिले सरकारले यिनीहरूलाई एरियल अर्थात् हवाई मात्र मान्थ्यो, तर अहिले सैन्य राडरहरूले यिनीहरूमा ट्रान्समिडियम ट्राभलको क्षमता रेकर्ड गरेका छन्। अर्थात् यी यानहरू अन्तरिक्षको शून्य अवस्था, पृथ्वीको हावा र समुद्रको गहिराई तिनैवटा माध्यममा आफ्नो गति कम नगरी र पानीमा कुनै छ्यापछ्याप वा आवाज नगरी सिधै भित्र छिर्न र निस्कन सक्छन्। आजको मितिमा पृथ्वीको कुनै पनि महाशक्ति राष्ट्रसँग यस्तो प्रविधिको सानो अंश पनि उपलब्ध छैन। यस्ता घटनाहरू ट्र्याक गर्न पेन्टागनले AARO, All Domain Anomaly Resolution Office नामक विशेष कार्यालय समेत खडा गरेको छ। संसारभरिका इन्टरनेट र सामाजिक सञ्जालहरूमा अहिले यो खुलासालाई लिएर एउटा ठूलो सिद्धान्त चर्चामा छ, the great distraction, अर्थात् विश्वको ध्यान भत्काउने ठूलो षड्यन्त्र। धेरैको दाबी छ कि पेन्टागनले यो युएफओ फाइल अमेरिकी अर्बपति जेफ्री एप्स्टाइनको मानव तस्करी र यौन शोषण काण्डका हाई प्रोफाइल क्लाइन्टहरू, जसमा विश्वका शक्तिशाली नेता, व्यापारी र हलिउड स्टारहरूको नाम छ, उनीहरूको संवेदनशील फाइल सार्वजनिक हुन लागेकाले त्यसबाट विश्व मिडियाको ध्यान भत्काउन हतियारका रूपमा प्रयोग गरेको हो। यसलाई राजनीतिक पिआरको भाषामा डेड क्याट स्ट्र्याटेजी भनिन्छ। तर अमेरिकी संसदको आधिकारिक रेकर्डहरू हेर्दा कथा फरक देखिन्छ। पेन्टागनले यो फाइल आफ्नो खुसीले वा एप्स्टिन काण्ड दबाउन होइन, बरु वर्षौंदेखिको कडा कानुनी र राजनीतिक लडाइँका कारण सार्वजनिक गरेको हो। हालैका वर्षहरूमा डेभिड ग्रस, रायन ग्रेभ्स र डेभिड फ्रेबर जस्ता सैन्य विसल ब्लोअरहरूले अमेरिकी संसद सामु शपथ खाएर गवाही दिएका थिए। डेभिड ग्रसले त अमेरिकी सरकारसँग एलियनको स्पेसक्राफ्ट र मानव बाहेकका जीवनहरूको जैविक अवशेष, नन ह्युमन बायोलोजिकल रिमेन्स समेत सुरक्षित रहेको खुलासा गरिदिएका थिए। सार्वजनिक मिडिया, जनता र संसदको युएपिए डिस्क्लोजर एक्टको कडा दबावका कारण पेन्टागन अन्तत मे 8, 2026मा यी फाइलहरू रिलिज गर्न बाध्य भएको हो। कारण चाहे जेसुकै होस्, तर मे 2026को यो एक ऐतिहासिक खुलासाले एउटा कुरा ऐना जस्तै छर्लङ्ग पारेको छ। निल आर्मस्ट्रङदेखि लिएर आजका आधुनिक फाइटर पाइलटहरूले आकाशमा जे देखे त्यो उनीहरूको भ्रम थिएन। ब्रह्माण्डको यस अथाह समुद्रमा पृथ्वी नामको एउटा सानो टापुमा बसिरहेका हामी मानिसभन्दा धेरै गुणा अगाडि र अत्याधिक विकसित प्रविधिको अस्तित्व अब केवल एउटा दन्त्यकथा होइन, बरु अमेरिकी सरकारको आधिकारिक रेकर्ड बनिसकेको छ। अबको सबैभन्दा ठुलो र पेचिलो प्रश्न के एलियन छन् भन्ने होइन, बरु उनीहरू हामीबाट के चाहन्छन् र कहिले सामु आउनेछन् भन्ने हो।